नमस्कार सम्पूर्ण महानुभावहरूलाई। सर्वप्रथम म हजुर सबैलाई चाहिँ शुभ दीपावली भन्न चाहन्छु है। लक्ष्मी माताले चाहिँ हजुर सबैको इच्छाहरू सबै पुरा गरून्। र म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु नयाँ टपिक लिएर। हजुर सबैको दिन राम्रोसँग बित्छ भन्ने आशा गर्दछु है। सो आजको हाम्रो 10 डेज गो लाइभ च्यालेन्जको चाहिँ मैले डे 9 र डे 10 को चाहिँ टपिक चाहिँ समावेश गरेको छु है। सो आज हाम्रो 9 दिनको टपिक रहेको छ tools and strategies for success होइन। डिजिटल बिजनेसमा हामीले सफलता पाउनलाई चाहिने चाहिँ टुल्स एन्ड स्ट्राटेजिजहरू चाहिँ के के हुन् भन्ने कुरामा गर्नेछु भने चाहिँ दसौँ दिनको कुरा गर्नु पर्दाखेरि चाहिँ भिजन फर फ्युचर होइन, भविष्यको लागि चाहिँ कस्तो भिजन हुनुपर्छ र हामीले चाहिँ मानिसहरूलाई चाहिँ किन इन्सपायर गर्नुपर्छ, कसरी इन्सपायर गर्नुपर्छ भन्ने हिसाबमा नै छोटो कुरा गर्न चाहन्छु है त। सो ढिलो नगरिकन चाहिँ आजको चाहिँ हाम्रो यो लाइभ सेसन सुरु गरिहालौँ। सो हाम्रो पहिलो टपिक छ tools and strategies for success है, यहाँबाट चाहिँ स्टार्ट गरौँ आज चाहिँ। सो सबैभन्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिजिटल बिजनेसको लागि होइन आवश्यक पर्ने उपकरणहरू टुल्सहरू चाहिँ के के हो त भनेर भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हाम्रो सामाजिक सञ्जाल प्लेटफर्महरू आउँछ है, सोसियल मिडिया प्लेटफर्महरू। जस्तै अब अहिले हेर्नुहुन्छ भने हाम्रो सामाजिक सञ्जाल भनेको चाहिँ डिजिटल व्यवसायको लागि एउटा प्लेटफर्म भनौँ न भन्न सकिन्छ है। अब हाम्रो बिजनेसको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ 7वटा सामाजिक सञ्जालबाट चाहिँ बिजनेस रन गर्न सक्छौँ। हजुरको Facebook, Instagram, TikTok, YouTube, LinkedIn, Pinterest र गुगल एड है। यसबाट चाहिँ हामीले आफ्नो बिजनेसहरू चाहिँ सुरु गर्न सक्छौँ है त। त्यस्तै गरी चाहिँ अब हामीले बिजनेस बनाउँदाखेरि हजुरले याद गर्नुहुन्छ होला, कुनै पनि सामाजिक सञ्जालमा मान्छेले बिजनेसहरू आफ्नो प्रमोट गर्दाखेरि चाहिँ कन्टेन्टहरू या भिडियोहरू बनाएर गर्ने गर्छ है त। सो हामीले चाहिँ अब त्यो कन्टेन्टहरू भिडियोहरू सजिलो बनाउनलाई है, सजिलो हिसाबले हाम्रो दर्शकहरूलाई चाहिँ मेसेज दिनलाई चाहिँ क्यानभा, क्यापकट र इन्सर्ट जस्तो चाहिँ टुल्सहरू युज गर्छौँ है। त्यसबाट हजुर कस्तो हुन्छ भन्दाखेरि तपाईँको पोस्ट, रिल्स र भिडियोमा तपाईँले सबटाइटलहरू पनि हाल्नु सक्नुहुन्छ है, तपाईँले ट्रान्जिसनहरू थप्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ तपाईँको भिडियोहरू अझै राम्रो र प्रभावशाली चाहिँ देखिन्छ है त। त्यस्तै गरेर अर्को भनेको चाहिँ हाम्रो अटोमेसन सिस्टम है। अब अटोमेसन सिस्टम त हाम्रो डिजिटल बिजनेसमा हजुरलाई थाहा छँदैछ। हजुरको 80% जति जति गाह्रो कामहरू हुन्छ होइन, त्यो सबै चाहिँ हजुर अटोमेसनले गरिदिन्छ। र अटोमेसन भएको हिसाबमा हजुरले चाहिँ आफ्नो समय आफ्नो परिवारसँग या घुमघाम गरेर साथीभाइसँग मजाले गर्न सक्नुहुन्छ है। अटोमेसनले तपाईँको ब्याकग्राउन्डमा चाहिँ 24 घन्टा काम गरिदिन्छ है त। त्यही भएर हाम्रोमा चाहिँ अटोमेसन सिस्टम टुल्स पनि छ है। त्यो बाहेक पनि हजुरले अब यो मेनी च्याट र जेपियर जस्तो टुल्सहरू पनि युज गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो छ एनालाइटिकल टुल्स भनौँ होइन। जस्तै अब तपाईँको चाहिँ कस्तो भइरहेछ त है, तपाईँको कन्टेन्टहरू चाहिँ इङ्गेजमेन्ट कस्तो भइरहेछ, कतिजना ठाउँमा रिच भयो, तपाईँको कन्भर्सन कस्तो भइरहेछ कन्टेन्टरको भनेर हेर्नलाई चाहिँ हामीसँग मेटा बिजनेस सुट भन्ने र गुगल एनालाइटिक भन्ने युज गर्छौँ हामीले। सो हजुरहरूले पनि त्यो युज गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब जस्तै तपाईँले धेरैजना हामीहरू जस्तै अब धेरै मान्छेहरू चाहिँ तपाईँको लाइभ स्ट्रिमहरू गरिरहेको देख्न सक्नुहुन्छ है, वेबिनारहरू युज गरिरहेको देख्न सक्नुहुन्छ। सो यो वेबिनार र लाइभ स्ट्रिम टुल्समा चाहिँ हामीले चाहिँ नर्मली जुम र स्ट्रिम यार्ड युज गर्ने गरेको छौँ है। स्ट्रिम यार्ड भनेको चाहिँ अहिले हजुरले हेर्दै राख्नु भएको छ भने यो लाइभ पनि मैले स्ट्रिम यार्डमै गरिरहेको छु। सो जुम भनेको चाहिँ हजुर कस्तो हुन्छ भन्दाखेरि टिम मिटिङहरू, ट्रेनिङहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले जुम एप युज गर्छौँ। सो हजुरहरूले पनि त्यो गर्न सक्नुहुन्छ है त। अर्को भनेको हजुर कस्तो हुन्छ स्टोरेज है, क्लाउड स्टोरेज पनि हुन्छ र तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि कतिपय बेलामा चाहिँ हजुरहरूको सबै भनौँ न भिडियो फोटोहरू चाहिँ तपाईँको ठुल्ठुलो भयो भने एकैचोटि जाँदैन नि त। त्यो बेलामा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगल ड्राइभ युज गर्न सक्नुहुन्छ होइन, ड्रपबक्स भन्ने हुन्छ त्यो युज गर्न सक्नुहुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ हजुरले एउटा लिङ्क, त्यहाँबाट लिङ्क एउटा कपी गरेर तपाईँले आफ्नो पार्टनरहरूलाई होइन या बिजनेस पार्टनरलाई या अरूलाई पठाउन ठुलै फाइल पठाउन खोज्नु भने त्यो लिङ्क गरेर पठाउन सक्नुहुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ उहाँले चाहिँ तपाईँको फाइलको साइज ठुलै भयो भने डाइरेक्ट तपाईँको आफ्नो उहाँले चाहिँ आफ्नो ल्यापटपमा या मोबाइलमा त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। सो यो पनि एउटा एकदम इम्पोर्टेन्ट हो बिजनेसको लागि। अर्को भनेको चाहिँ हजुरको स्केड्युलिङ टुल हुन्छ कि जस्तै अब भनौँ तपाईँ सधैँ कुनै बेला कस्तो हुन्छ भन्दाखेरि हामीले सबै कुराहरू एकैचोटि भ्याउँछ भन्ने हुँदैन नि त। जस्तै तपाईँले अब भोलि तपाईँ कहीँ जानु छ, अब तपाईँ पोस्टिङहरू गर्न भ्याउनुहुन्न, हजुरले कन्टेन्ट गर्नु भ्याउनु, कन्टेन्टहरू चाहिँ हाल्न भ्याउनुहुन्न भने तपाईँले स्केड्युल गरेर हाल्न सक्नुहुन्छ कि। जस्तै त्यसको लागि चाहिँ हामीले चाहिँ के युज गर्ने छौँ, मेटा प्लानर भन्ने चाहिँ युज गर्ने गरेको छौँ होइन, फेसबुकको लागि चाहिँ अभियसली। त्यो हजुरले त्यस्तै गरेर चाहिँ ल्याटर वा बफर भन्ने पनि छ अरू होइन, त्यो पनि युज गर्न सक्नुहुन्छ। यो मेटा प्लानर चाहिँ अब कसरी युज गर्छौँ भन्दाखेरि हामीले पोस्ट अहिले गर्छौँ होइन, भोलि के कन्टेन्ट हाल्ने हो ठ्याक्क अहिले हालेर चाहिँ तपाईँको टाइम चाहिँ भोलि यति बजेदेखि यति बजेसम्म भित्रमा चाहिँ पोस्टिङ होस् भनेर तपाईँले टाइमिङ मिलाएको हिसाबमा त्यसरी हाल्न सक्नुहुन्छ है त हजुरले। त्यो पनि एउटा राम्रो पार्ट हो। अनि अर्को भनेको चाहिँ अब हाम्रो यो डिजिटल बिजनेस बढाउनको लागि चाहिँ होइन कस्तो स्ट्राटेजीहरू चाहिँ युज गर्ने भन्ने हिसाबमा चाहिँ अर्को कुरा हाल्न जाँदैछु है। मेन भनेको चाहिँ हाम्रो के हुन्छ पर्सनल ब्रान्डिङ होइन। कुनै पनि तपाईँले डिजिटल बिजनेस स्टार्ट गर्नुभएको छ, सोसियल मिडिया प्लेटफर्म युज गर्नुभएको छ भने चाहिँ पहिला सुरुमा मान्छेहरूले हजुरलाई चाहिँ चिन्नु पऱ्यो होइन। जब हजुरहरूसँग विश्वास, हजुरलाई मान्छेले विश्वास गर्छ तब मात्रै मान्छेले चाहिँ हजुरसँग चाहिँ अब भनौँ न तपाईँ सामान बेचिराख्नुहुन्छ, सामान किन्ने गर्न सक्नुहुन्छ, या तपाईँ बिजनेस प्रमोट गरिराख्नुहुन्छ तपाईँ बिजनेसमा छिर्न रुचाउनुहुन्छ। त्यही भएर मानिसहरूले विश्वास गरेर मात्रै मानिसहरूसँग लिने गर्छ, सामान लिने गर्छ या सङ्गत गर्ने गर्छ नि त। सो आफ्नो वास्तविकता, मूल्य र जीवनशैली चाहिँ हामीले चाहिँ देखाउनुपर्छ है प्रायः जसो सोसियल मिडिया प्लेटफर्ममा। अनि अर्को भनेको चाहिँ हाम्रो कन्सिस्टेन्सी भन्नाले तपाईँको निरन्तरता नै एकदम इम्पोर्टेन्ट हुन्छ र निरन्तरता र पारदर्शिताले नै तपाईँको ब्रान्डलाई चाहिँ बलियो आधार दिन्छ, बनाउँछ। त्यस्तै गरेर हाम्रो चाहिने अर्को भनेको चाहिँ स्ट्राटेजी हामीले एट्र्याक्सन मार्केटिङ गर्छौँ होइन। मानिसहरूलाई चाहिँ हामीले पछ्याउने होइन होइन, आफ्नो कन्टेन्टहरूबाट आकर्षित गर्नुपर्ने हो कि। सो हाम्रो चाहिँ एट्र्याक्सन मार्केटिङको लागि चाहिँ हामीले चाहिँ तिनवटा कुरा दिनुपर्ने हुन्छ क्या है। किनकि एउटा भनेको चाहिँ तपाईँले शिक्षा सम्बन्धी, एउटा भनेको तपाईँले चाहिँ मनोरञ्जन र अर्को भनेको चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटीको बारेमा चाहिँ दिइराख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ कन्टेन्ट बनाउँदाखेरि यो तिनवटा कुरालाई ध्यानमा राखेर चाहिँ एकदम तपाईँले आफ्नो के हिसाबमा कन्टेन्ट बनाउँदै हुनुहुन्छ होइन, तपाईँले केलाई चाहिँ इम्पोर्टेन्स बनाउँदै हुनुहुन्छ त्यसलाई त्यो भ्यालु चाहिँ ठ्याक्क तपाईँको भ्युवर्सहरूले चाहिँ बुझ्ने हिसाबमा चाहिँ हजुरले एट्र्याक्सन मार्केटिङ गर्नुपर्छ है त। अनि अर्को भनेको चाहिँ निरन्तर सामग्री सृजना है, सरी कन्सिस्टेन्ट कन्टेन्ट क्रिएसन भन्नाले हामीले चाहिँ कन्टेन्ट चाहिँ भनौँ न तपाईँले अब के को बारेमा कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले बनाएको हिसाबमा तपाईँको बिजनेसलाई तपाईँले प्रमोट गर्दै हुनुहुन्छ भन्दाखेरि कन्टेन्ट चाहिँ तपाईँले आज बनाउने भोलि छोड्ने चाहिँ गर्नु हुँदैन होइन। तपाईँले शिक्षा सम्बन्धी बनाए नि, प्रेरणादायी जीवनशैली होइन यस्तो चाहिँ बनायो भने तपाईँले चाहिँ रेगुलर बनाउनुपर्छ क्या, कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो। हजुरले आज बनाएर भोलि छोड्ने चाहिँ गर्नु हुँदैन। निरन्तर उपस्थितिले चाहिँ तपाईँको विश्वास, पहुँच र एल्गोरिदममा एकदमै स्थायित्व बढाउँछ भनौँ न है, त्यसरी बढाउँछ। अर्को भनेको चाहिँ पेड एडभर्टाइज भनौँ न। अब नर्मल्ली तपाईँको वार्म मार्केटिङबाट जति आउँछ आउँछ, तर वार्म मार्केटिङ भन्दा पनि सोसियल मिडिया प्लेटफर्ममा हेर्नुहुन्छ भने सोसियल मिडिया प्लेटफर्ममा बिजनेस गर्नुहुन्छ भने तपाईँको चाहिँ पेड एडभर्टाइजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। सो हजुरले चाहिँ आफ्नो व्यवसाय बढाउनलाई है तपाईँले फेसबुकमा एड्स गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा एड गर्नु भन्नाले सोसियल मिडिया प्लेटफर्ममा तपाईँले जहाँ पनि पेड एड रन गरेर चाहिँ धेरै मान्छेहरू पाठोमा तपाईँको आफ्नो यो कन्टेन्टहरू पुऱ्याएर तपाईँले आफ्नो बिजनेसलाई चाहिँ अझै उचाइमा लान सक्नुहुन्छ है। त्यस्तै गरेर अर्को भनेको चाहिँ फनल सिस्टम होइन भनौँ न। प्रत्येक सफल डिजिटल व्यवसायमा एउटा स्पष्ट प्रणाली हुन्छ क्या, फनल सिस्टमहरू हुन्छ जुन हाम्रोमा पनि छ होइन। त्यो चाहिँ अवेरनेसदेखि लिएर तपाईँको डिसिसन लिनसम्म सहयोग गर्छ यसले चाहिँ। अब यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब भनौँ फलोअपदेखि लिएर होइन, के फलोअप गर्ने, कसरी, को मान्छेसँग कस्तो भइरहेको छ भन्ने हिसाबमा सबै कुराहरू हामीले यसमा चाहिँ हेर्न सक्छौँ होइन। आफ्नो फलोवर, आफ्नो भ्युवरसँगको तपाईँको रिलेसन, तपाईँको कुराहरू कहाँ पुगिरहेछ होइन, अब बिजनेसमा अहिले कतिको तपाईँको सपोर्ट भइरहेछ भन्ने कुरा चाहिँ सबै फनल सिस्टममा हेर्न सक्छौँ है। सो त्यही भएर फनल सिस्टम हुनु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को भनेको चाहिँ तपाईँको माइन्डसेट ग्रोथ हेबिट भनौँ न होइन। सबैभन्दा सुरुमा चाहिँ सफलताको सुरुवात चाहिँ सोचबाट हुन्छ नि त। त्यही भएर सकारात्मक सोच, अनुशासन र धैर्य चाहिँ हामीले विकास गर्नुपर्छ है। त्यही भएर दैनिक पढ्ने या ध्यान गर्ने या तपाईँको आत्मविश्वासको लागि चाहिँ तपाईँले आफ्नो लगानी चाहिँ आत्मविश्वासको लगानी चाहिँ गरिराख्नुपर्ने हुन्छ है त। किनकि तपाईँको माइन्डसेट एकदम राइट ठाउँमा छ भने, फोकस राम्रो हुन्छ भने चाहिँ त्यही हिसाबमा तपाईँले आफ्नो बिजनेसलाई चाहिँ अझै उचाइतर्फ लान सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ फलोअप सिस्टम होइन।
तपाईँको यो अब हरेक बिजनेसमा तपाईँको के हुन्छ भने फलोअप चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि त होइन। तपाईँको क्लाइन्टहरू होस् या तपाईँको बिजनेस पार्टनर, भ्युवर्सहरू, तपाईँको अब आज कुरा भयो, तपाईँको भोलि पर्सि पछिपल्ट तपाईँ फलोअप गर्नु भएन भने चाहिँ उहाँले पनि के गर्नुहुन्छ भन्दाखेरि हजुरलाई बिर्सिँदै जान्छ। र तपाईँको त्यस्तो भइसकेपछि जुन हिसाबमा तपाईँमा एउटा ट्रस्ट बिल्डअप भएको हुन्छ होइन, त्यो ट्रस्ट बिल्डअप पनि बिस्तारै हराउँदै जान्छ। त्यही भएर चाहिँ regular follow-up, time to time follow-up चाहिँ एकदम इम्पोर्टेन्ट छ है हाम्रो बिजनेस ग्रोथको लागि चाहिँ। अर्को भनेको चाहिँ हामी बिजनेसमा ग्रोथ हुनलाई चाहिँ होइन, सक्सेस हुनलाई चाहिँ एडप्ट हुन सिक्नुपर्छ है। समयअनुसार तपाईँ एडप्ट हुन सिक्नुपर्छ र तपाईँ इनोभेटिभ हुनु पऱ्यो क्या, त्यो पनि हुनुपर्छ है। किनकि डिजिटल संसार भनेको तपाईँ थाहा छ तपाईँ छिट्टै परिवर्तन हुन्छ होइन। नयाँ प्रवृत्ति, नयाँ ट्रेन्ड र नयाँ रणनीतिहरू चाहिँ सधैँ सिक्नलाई हामी तयार भएर बस्नुपर्ने हुन्छ। परिवर्तनलाई अवसरको रूपमा लिएर चाहिँ दीर्घकालीन सफलता बनाएर चाहिँ हामी सक्सेसतिर अगाडि बढ्न सक्छौँ है त। अनि अब यो सम्बन्धी तपाईँको अब भनौँ फाइनल थट, अन्तिम कुरा भन्नुपर्दाखेरि चाहिँ डिजिटल व्यवसायमा सफलता भाग्यले होइन, सही उपकरण, सकारात्मक सोच र निरन्तर कार्यले गरेर आउँछ है त। त्यही भएर हर दिन हजुर सिक्नुहोस्, हर दिन तपाईँ कन्सिस्टेन्ट भएर काम गर्नुहोस् होइन। सफलता सधैँ एक कदम, एक पोस्ट र तपाईँको एक सम्बन्धबाट सुरु हुन्छ। त्यही भएर हजुरको हरेक स्टेप र हजुरको हरेक पोस्टिङहरू इम्पोर्टेन्ट हुन्छ है डिजिटल बिजनेसको लागि चाहिँ। त्यसै गरेर अब चाहिँ मेरो भिजन होइन, फ्युचरको लागि मेरो भिजन के छ भन्ने कुरा पनि म सानो भन्न चाहन्छु। अब कस्तो हुन्छ भन्दाखेरि बिजनेस स्टार्ट गरिसकेपछि पहिला सुरुमा त हामीले गोल नै सेट गर्नुपर्ने हुन्छ होइन। अब यो कुरा मैले भने पहिला मैले जब गर्दाखेरि चाहिँ मेरो खासै यो दिमागमै जहाँ बस्दैन थियो नि त, दिमागमै बस्दैन थियो, जाँदैन थियो, कस्तो हो यो गोल भनेको के हो, करियरलाई हामीले कसरी सोचेर लानुपर्छ भन्ने हिसाबमा। सो अब अहिले मेरो बिजनेस स्टार्ट भएको पनि केही टाइम त भइसक्यो। अबको एक दुई वर्षमा चाहिँ अब के के प्लानिङ छ त भनेर भन्नुहुन्छ भने अब बिजनेस त राम्रो त राम्रै भइरहेछ, एक दुई वर्षमा अझै होइन एउटा ठुलो भनौँ न घर एउटा किन्ने सपना छ होइन, सबैको एउटा हुन्छ है, कसैको के होला, त्यो बाहेक चाहिँ अब घर किन्ने सपना छ, त्यो बाहेक मेरो मलाई परिवारसँग चाहिँ आउट अफ कन्ट्रीहरू घुम्न जाने मेरो सपनाहरू छ है। त्यही नै हो। जस मलाई अब खुसी के लाग्छ भन्दाखेरि मैले आफ्नो यो बिजनेसमा जोइन भएर चाहिँ आफ्नो एउटा करियर त बनाइरहेको छु, आफ्नो गोल त छँदैछ, त्यो बाहेक पनि जुन मेरो कारणले अब कतिपय परिवारहरू मसँग जोडिनु भएको छ, मबाट इन्सपायर हुनुहुन्छ नि, त्यो देखेर पनि मलाई एकदम गर्व फिल लाग्छ है, गर्व लाग्छ त्यो कुरा चाहिँ। सो यो सम्बन्धमा हजुरहरूलाई पनि अब हामीले चाहिँ एउटा कस्तो हुनुपर्छ सोचाइ भन्ने बारेमा नि एउटा सानो कुराहरू सेयर गर्न चाहेको छु है त। मेन भनेको अब तपाईँको भिजन किन हुनुपर्छ त होइन, पावर अफ भिजनको बारेमा कुराहरूमा है त। यो भिजन भनेको चाहिँ केवल लक्ष्य मात्र होइन होइन, यो चाहिँ तपाईँको जीवन र व्यवसायको ठुलो एउटा चित्र हो क्या भनौँ न होइन। तपाईँको भिजन भएन भने तपाईँले प्लानै गर्न सक्नुहुन्न, तपाईँको प्लान भएन भने तपाईँले जे सोचेको त्यहाँसम्म तपाईँले त्यो सफलता हासिल गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ आज काम मात्र होइन, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा पनि भिजनले निर्धारित गर्छ है। दृष्टिकोण बिना चाहिँ सजिलै विचलित हुन सकिन्छ है। हो, त्यो भएर दृष्टिकोण चाहिँ इम्पोर्टेन्ट छ। स्पष्ट दृष्टिकोणले चाहिँ हरेक निर्णयहरूलाई अर्थपूर्ण बनाउँछ। तपाईँलाई पनि के भिजन बनाउँछ भने तपाईँले नि आफूलाई सोध्नुपर्ने हुन्छ कि, आफूलाई तपाईँले सोध्नुहोस् कि अबको 3, 4, 5 वर्षमा चाहिँ तपाईँले व्यवसाय गरिदिनुहोस्, म व्यवसाय चाहिँ कहाँसम्म पुऱ्याउन सक्छु होइन, अनि मैले चाहिँ अर्को जीवनमा कस्तो प्रभाव गर्न सक्छु होला होइन, अनि मेरो व्यवसाय मार्फत त म कस्तो जीवनशैली बसाउन चाहन्छु भन्ने कुरा चाहिँ हजुरले नै एकचोटि मनन गर्नु होला होइन। तपाईँको दृष्टिकोणले तपाईँलाई चाहिँ किन भन्ने कुराको एउटा एन्सर दिन्छ र त्यही किनले हरेक दिन तपाईँको क्रियाकलापलाई चाहिँ अलिकति भनौँ न ऊर्जा दिन्छ, पावर दिन्छ क्या है, तपाईँलाई एक्टिभ बनाउन चाहिँ एकदम हेल्प गर्छ त्यसले है। अर्को भनेको चाहिँ दृष्टिकोणलाई कार्यमा परिणत गर्नुपर्छ। तपाईँ भिजन मात्रै बनाएन, भिजनलाई एक्सनमा लानु पऱ्यो नि त होइन। अब तपाईँको भिजन बिनाको कार्य भनेको केवल सपना मात्र हो कि फेरि तपाईँले अब भिजनलाई एक्सनमा चेन्ज गरेर भने त्यो सपना देखेको जस्तो मात्र भयो, पुरा गर्न सकिँदैन है। यसलाई वास्तविक बनाउन चाहिँ साना साना कदमहरू चाहिँ तपाईँले चाल्नै पर्ने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ स्पष्ट लक्ष्यहरू चाहिँ तोक्नुहोस् तपाईँले होइन, जस्तै दैनिक, साप्ताहिक, मासिक गरेर तपाईँले एउटा प्लान गर्नुहोस्। अनि सकारात्मक अभ्यास विकास गर्नुहोस् जुन लक्ष्यतर्फ लैजान्छ, जसले चाहिँ लक्ष्यतर्फ लैजान्छ हजुरलाई। प्रेरणा हराए पनि निरन्तर चाहिँ रहनुपर्छ हामीले होइन, किनकि कतिपय ठाउँमा कस्तो हामी चाहिँ डाउन हुन्छौँ बिजनेसमा होइन। बिजनेस हो तपाईँको नयाँ गरिराख्नु भएको छ भने तपाईँको जोडिने बित्तिकै आजको भोलि नै सक्सेस हुन्छ भन्ने छैन। त्यो बेलामा चाहिँ हरेस नखानुहोस् है। त्यो बेलामा पनि कस्तो हुन्छ, निरन्तर चाहिँ दिइराख्नुपर्छ हजुरले है। तपाईँको दृष्टिकोणमा विश्वास गर्ने सकारात्मक मानिसहरूसँग वरिपरि हुनुहोस्, किनकि मानिस भनेको तपाईँ कस्तो हुन्छ भन्दाखेरि भन्छ नि, सही मान्छेसँग भेट्यो भने तपाईँको लक्ष्य जीवन पनि सहीतर्फले अगाडि बढ्छ, सही ढङ्गले अगाडि जान्छ भनेर भन्छ नि। त्यही भएर हजुरले चाहिँ बिजनेस गर्दाखेरि अब आफू जस्तै सोच भएको होइन, लाइक माइन्डेड मान्छे पिपुलहरूसँग चाहिँ बसेर चाहिँ सङ्गत चाहिँ गर्ने गर्नुपर्छ है त। त्यही भएर बिजनेसमा चाहिँ हरेक सानो कदमहरू एकदम महत्त्वपूर्ण छ र तपाईँको रेगुलर तपाईँको कन्टेन्ट तपाईँले हालेको होइन, रेगुलर तपाईँको क्रियाकलापहरूले तपाईँको दृष्टिकोणलाई अझै वास्तविकतामा सफल बनाउँछ है त। अनि अर्को भनेको चाहिँ आफ्नो यात्राबाट हामीले अरूलाई पनि प्रेरित गर्न सक्नुपर्छ, किनकि सोसियल मिडिया प्लेटफर्ममा आइसकेपछि कस्तो हुन्छ भन्दाखेरि हजुरले थाहा पाइ नपाइकन पनि हजुरको फलोवर भइरहेको हुन्छ होइन, हजुरलाई यो कुरा थाहा नै भएर आउँदैन कि तपाईँलाई वर्षौँदेखि फलो गर्ने मान्छेहरू पनि भइरहेको हुन्छ। सो हजुरले चाहिँ यो व्यवसायबाट भनौँ तपाईँले कन्टेन्ट हालेर तपाईँलाई थाहा पाइकनै नथाहा पाइकन पनि धेरैलाई चाहिँ तपाईँले प्रेरित गरेर राख्नुभएको हुन्छ। त्यही भएर प्रेरणा चाहिँ प्रेरणा भनेको चाहिँ तपाईँको प्रगति र वास्तविकतामा हुन्छ होइन। जस्तै अब मान्छेले चाहिँ तपाईँबाट प्रेरणा कसरी पाउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हजुर आफू सक्सेस भएको हिसाबमा तपाईँ सक्सेस भएको तपाईँले आफ्नो स्टोरीहरू हाल्नुहुन्छ, तपाईँले बिजनेसमा ग्रोथ भइरहेको हाल्नुहुन्छ, त्यो हिसाब हेरेर चाहिँ मान्छेले चाहिँ के गर्छ भन्दाखेरि तपाईँबाट प्रेरणा पाउँछ। त्यही भएर जहिले पनि आफ्नो बिजनेसमा गर्दाखेरि पोस्टिङहरू गर्दाखेरि चाहिँ तपाईँ पर्फेक्ट हुनुपर्छ भन्ने छैन होइन, तपाईँ आफू के हो होइन र तपाईँको कस्तो भइरहेछ, तपाईँले चाहिँ आफ्नो जेन्युन हाल्नु पऱ्यो, तपाईँ जेन्युन मान्छे भएर देखाउनु पऱ्यो, तपाईँले कन्टेन्टहरू जेन्युन हाल्नु पऱ्यो। त्यही भएर तपाईँले सक्सेस स्टोरिजहरू चाहिँ सेयर गर्नुहोस् सकेसम्म, त्यही हिसाबमा चाहिँ मान्छेहरूले अझै देखेर विश्वास गर्ने गर्छ होइन, अझै प्रेरित हुने गर्छ। अब त्यस्तै गरेर अरूलाई प्रेरित गर्ने तरिकाहरू पनि हुन्छ होइन। तपाईँले आफ्नो यात्रा चाहिँ खुल्ला रूपमा मान्छेलाई दर्शाउनु पर्ने हुन्छ क्या, चुनौती भएको पनि र सफलता पाएको पनि होइन। अनि अरूको सफलतामा तपाईँ रमाउन सिक्नुपर्छ, किनकि प्रायः जसो कुरा कस्तो हुन्छ भन्दाखेरि जहाँ पनि कम्पिटिसन प्रतिस्पर्धाको कुरा हुन्छ नि होइन। तर हामीले चाहिँ यो बिजनेसमा आइसकेपछि या कुनै पनि बिजनेसमा आइसकेपछि चाहिँ प्रतिस्पर्धा भन्दा नि सहयोग गरेर अगाडि बढ्ने भन्ने भावनामा चाहिँ अगाडि बढ्नुपर्छ है, अरूलाई प्रेरणा दिनलाई चाहिँ। त्यस्तै गरेर सन्देशमा निरन्तरता राख्नुहोस् होइन, स्थिरताले चाहिँ अरूलाई आशा दिन्छ है। उदाहरण मार्फत तपाईँले नेतृत्व गर्नुहोस् जहिले पनि, शब्दभन्दा हामीले चाहिँ कामबाट चाहिँ अरूलाई चाहिँ अझै विश्वास दिलाउन सकिन्छ होइन, प्रेरणा दिन सकिन्छ है। तपाईँको उन्नति हेर्दा अरूले पनि आफ्नो सम्भावना देख्ने हुन्छ नि त, त्यही भएर चाहिँ आफ्नो पनि सक्सेस स्टोरीहरू चाहिँ तपाईँले टाइम टाइममा जारी राख्न आवश्यक हुन्छ। तपाईँको साहसले अरूलाई ठुलो सपना देख्न अनुमति दिन्छ है, त्यो भनेको। किनकि हजुरले भनौँ न हजुरबाट कोही प्रेरित भइरहेछ भने अब हजुरै आफै डिमोटिभेट भएर हजुरले कामहरू गर्न छोड्नुभयो होइन, तपाईँ देखा पर्न छोड्नुभयो भने त सोसियल मिडिया प्लेटफर्ममा त्यसले त एकदम नेगेटिभ पोइन्टहरू फैलाउँछ नि त। तपाईँको सोसियल मिडिया प्लेटफर्ममा एल्गोरिदम घट्ने त भइहाल्यो, त्यो बाहेक पनि हजुरको लागि जसले चाहिँ मान्छेले फलो गरिरहेको प्रेरणा दिइराखेको हुन्थ्यो, प्रेरणाको स्रोतमा लिन्थ्यो, उनीहरूले नै हजुरलाई चाहिँ अब प्रेरणाको स्रोतमा लिन छोड्छ, बिस्तारै हजुरबाट कन्टेन्टहरूबाट आउँदै जान्छ है त। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ अब यस्तो हुन्छ प्रेरणाको चक्रको भन्ने कुरा गरौँ होइन। अब तपाईँले एकजनालाई प्रेरित गर्नुभयो भने होइन, त्यो व्यक्तिले फेरि अर्को एकजनालाई प्रेरित गर्छ नि त, र यस्तै गरेर तपाईँको यो चेन भनौँ न होइन, निरन्तरता बढ्दै बढ्दै जान्छ है। तपाईँको प्रभावले अनगिन्ती जीवनहरू परिवर्तन हुनसक्छ। त्यही भएर चाहिँ स्पष्ट दृष्टिकोणले साथ स्पष्ट दृष्टिकोणको साथ चाहिँ जीवन बिताउँदाखेरि तपाईँले केवल आफ्नो जीवन परिवर्तन मात्र गर्नुहुन्न, तपाईँले आफूसँगै जो जोडिनु भएको छ होइन उहाँको जीवनमा पनि परिवर्तन गर्नुहुन्छ है त। त्यस्तै गरेर तपाईँको दृष्टिकोण भनेको चाहिँ एक हिसाबमा तपाईँको कम्पास हो होइन, अनि तपाईँको काम भनेको चाहिँ तपाईँको कदमहरू, स्टेप, स्मल स्टेपहरू क्या। अनि तपाईँको जति यो सानो सानो स्टेपहरू तपाईँले चाल्दै जान्छ त्यति त्यति नै तपाईँ चाहिँ आफ्नो गन्तव्यतिर, आफ्नो लक्ष्यतिर चाहिँ बिस्तारै बढ्दै जाने हो नि त है। त्यही भएर चाहिँ ठुलो सपना देख्नुहोस् होइन, निरन्तर कार्य गर्नुहोस् र अरूलाई प्रेरित गर्ने गर्नुहोस् होइन।
यसरी हामी विकास, स्वतन्त्रता र प्रभावले भरिपूर्ण भविष्य सिर्जना गर्न सक्छौँ। सो यति भन्दै चाहिँ आज मैले मेरो लाइभ पनि टुङ्गाउन चाहन्छु र यो मेरो 10 डेज गो लाइभ च्यालेन्जको पनि आज मेरो भनौँ न सक्यो भनेर भन्न चाहन्छु। यो आजको मेरो अन्तिम टपिक थियो है 10 दिनको लाइभ च्यालेन्जको। त्यही भएर 9 र 10 डेज चाहिँ मैले 2 दिनको एकैचोटि गरेँ, किनकि बिचमा ग्यापहरू भइरहेको थियो नि त, त्यही हिसाबले चाहिँ। सो हजुरहरूले अहिलेसम्म मलाई साथ दिनुभयो होइन, जतिजनाले साथ दिनुभयो, जतिजनाले सुनिदिइराख्नुभयो, हजुरले आशा गरेँ, मैले आशा गर्दछु हजुरले धेरै कुरा सिकेर जानुभयो होला, लानुभयो होला होइन। पछि पनि फेरि म आउने नै छु, किनकि हाम्रो यस्तो च्यालेन्जहरू चाहिँ भइ नै राखेको हुन्छ है। हाम्रो भनौँ कोच सुषमा लिम्बुदिनले नभए हाम्रो टिम लिडरहरूले चाहिँ, मेरो मेन्टरले पनि यस्तो च्यालेन्जहरू दिइराख्ने गर्छ। सो हामी चाहिँ यो च्यालेन्ज किन एक्सेप्ट गर्छौँ भन्दाखेरि गर्नुपर्छ भन्ने त केही पनि छैन, तर पनि अब जति हामीले सिक्दै जान्छौँ त्यति नै हाम्रो वृद्धि हुँदै जाने हो नि त होइन। जस्तै अब हामी चाहिँ सबै कुरामा पर्फेक्ट कोही मान्छे पनि हुँदैन। सो यस्तै सानसानो कुराहरू सिक्दै गएर यस्तै सानसानो कुरामा चाहिँ हामीले च्यालेन्ज एक्सेप्ट गरेर आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ मात्र त हामी सफल बन्न सक्छौँ नि त। सो त्यो हिसाबमा सिक्नलाई भयो भने हामी चाहिँ एक्सेप्ट गर्छौँ यसरी है त। सो यति भन्दै चाहिँ म अहिले लाइभबाट बिदा माग्न चाहन्छु र मेरो लाइभमा पछि गएर जो जोडिनुहुन्छ र जो जोडिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद। हजुर सबैको दिन शुभ रहोस् है त। धन्यवाद।